नेपाल टिभी युट्युब च्यानलका सम्पूर्ण दर्शकलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। प्रभु येशू ख्रीष्टका सम्पूर्ण चेलाहरू सुसमाचारको लागि एक स्थानबाट अर्को स्थानमा जाने गर्छन्। त्यस्तै क्रममा प्रभु येशू ख्रीष्टका एक नेपाली चेला पनि सुसमाचारको लागि भारतको गोवा राज्यमा पुगेर सुसमाचार सुनाउँदैछन्। को हुन् त उनी?
सम्पूर्ण दर्शकबिनहरूलाई मेरो जय मसीह। अनि मेरो नाम लोकबहादुर पुन। म हाल इन्डियाको गोवा भन्ने ठाउँमा छु र म आज बामलिङको एउटा सानो जङ्गलमा साथीभाइहरूसँग यसो लकडाउनको समस्यामा परेर यतातिर आएका छौँ र यो लकडाउनको समयको सदुपयोग गर्नको लागि म चाहिँ आज र प्रभु येशूको बारेमा म उहाँलाई सुसमाचार सुनाउँदैछु। प्रभु येशू आजभन्दा 2000 वर्ष पहिला इजरायलको यरूशलेममा हामी पापी मानिसहरूलाई बचाउन, हामी पापी मानिसहरूको खातिर उहाँले आफ्नो जीवनलाई बलिदान गर्नुभएको हो र त्यसैको बारेमा म उहाँलाई सुसमाचार सुनाउन गइरहेको छु। हजुर रेडी हुनुहुन्छ नि त? सुन्नु भएको छ?
सुन्नु भएको छैन।
त्यो त सुन्नु भएको छ होइन? हजुरले पनि सुन्नु भएको छैन? प्रभु येशू हामी पापी मान्छेलाई बचाउन, हाम्रो पाप अधर्महरूको खातिर हामीलाई फेरि अनन्त जीवन दिनलाई, हाम्रो पाप क्षमा गर्नलाई प्रभु येशू परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ हाम्रै मान्छेकै स्वरूपमा आइकन कन्या मरियमबाट जन्मेर गाईको गोठमा हुर्केर चाहिँ उहाँ चाहिँ हुर्कनुभयो र यो संसारमा धेरै कामहरू गर्नुभयो प्रभु येशूले। र उहाँको चाहिँ कामलाई शैतान अन्धकारले मानिसहरूले चाहिँ राम्रो कामको विरोधमा उत्रिने मानिसहरूले, राम्रो कामको विरोध गर्ने मानिसहरूले उहाँलाई चाहिँ कलवरी क्रुसमा, हाम्रो पछाडि एउटा क्रुसको चिन्ह छ, हो यस्तै क्रुसमा पापी मानिसहरूले उहाँलाई झुन्डाएर कलवरी क्रुसमा टाँगेर किला हातमा पाउमा किला काटी ठोकेर उहाँलाई हत्या गरेका थिए। हामी पापी मानिसहरूको खातिर उहाँ प्रभु येशू यस्तै त्यस्तै ऊ त्यो हाम्रो पछाडिको छ, त्यस्तै क्रुसमा काटीमा किला हातमा पाउमा किला काटी ठोकेर मारिनु भएको थियो र गाडिनु भएको थियो। र तेस्रो दिनमा फेरि मरेर पनि पुनः बौरी उठेर फेरि उहाँ स्वर्गतिर जानुभयो। अनि त्यसैले म प्रभु येशूले भन्नुभएको छ, मलाई विश्वास गर्नेलाई म पुच्छर होइन म शिर तुल्याउनेछु र मलाई विश्वास गर्नेलाई, मलाई पछ्याउनेलाई म धनमान र इज्जतले भर्नेछु पनि भन्नुभएको छ। प्रभु येशूलाई विश्वास गर्ने मान्छे कहिले पनि अशान्तिमा जिउनु पर्दैन, कहिले पनि निराशा हुनु पर्दैन। अनि त्यसैले म उहाँलाई प्रभु येशूको बारेमा सुसमाचार सुनाइरहेको छु। प्रभुले हामीलाई, म सुनाउनेलाई र सुन्ने उहाँहरूलाई प्रभु हामी सबै तिनैजनालाई प्रभुले आशिष दिनुभएको छ भनी म अनुरोध पनि गर्दछु। त्यसैले हामी यो पृथ्वीमा दुई दिनका पाहुनाको रूपमा छौँ, तर हाम्रो यो अनन्तको घर होइन, हाम्रो अनन्तको जीवन यो पृथ्वी होइन, तर यो पृथ्वी हाम्रो अस्थायी घर हो अनि हाम्रो स्थायी अनन्तको घर चाहिँ स्वर्गमा नै हुनेछ। त्यसैले म उहाँलाई यो कुरा यस्तै यस्तै प्रभु येशूको सुसन्देश म सुनाउन चाहन्छु र सुनाइरहेको छु, सुनाउने पनि छु। अनि प्रभु येशू दयालु हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ, उहाँले सारा संसारलाई प्रेम गर्नुभएको छ, गर्दै हुनुहुन्छ, गर्नुहुनेछ। उहाँ चाहिँ नि प्रशंसायोग्य हुनुहुन्छ, उहाँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँको आज्ञा अनुरूप नै यो सारा संसारको सृष्टि भएको हो। अनि त्यसपछि त्यही कुरा प्रभु येशूले न जात न भात न दलित न छेत्री न बाहुन कसैलाई भेदभाव गर्नुहुन्न प्रभु येशूले। र उहाँले धनीलाई पनि भेदभाव गर्नुहुन्न, गरिबलाई पनि भेदभाव गर्नुहुन्न। उहाँले चाहिँ सबलाई एउटै नजरले हेर्नुहुन्छ। उहाँका सृष्टिहरू जति पनि मानव जातिका सृष्टि जतिहरू पनि छन् सबैलाई प्रभुले एउटै नजरले प्रेम गर्नुहुन्छ। उहाँ दयालु हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ। प्रभु येशूमा सुधार छ, प्रभु येशूमा उद्धार छ, प्रभु येशूमा मुक्ति छ, प्रभु येशूमा पाप क्षमा छ, उहाँमा अनन्त जीवन छ। त्यसैले मैले प्रभु येशूलाई विश्वास गरेको 6 वर्ष भएको छ र म आफ्नो जीवन भोगाई अथवा मैले प्रभु येशूबाट पाएको शान्ति, आनन्द, खुसी र उहाँप्रतिको प्रेम म आफ्नो साथीभाइहरूलाई पनि बाँड्न गइरहेको छु। अनि त्यही कुराकानी भन्दै म यो छोटो छोटो यो उहाँहरूलाई सुसमाचार सुनाउँदै म यो भिडियोलाई अब बन्द गर्छु। अन्त्यमा के भन्न चाहन्छु भने तपाईँले के प्रश्न छ? तपाईँले प्रश्न छ, मलाई के प्रश्न सोध्न चाहनुहुन्छ?
प्रश्न कति सोध्नु छैन, अब सोध्दै सक्नुहुन्न। यो मोबाइल अटाउँदैन।
हो, यता तपाईँको थाहा छैन। के प्रश्न सोध्नुहुन्छ तपाईँ मलाई?
ल अब यसो ख्रिस्टको तपाईँ माथि हामी सबैको विश्वास छ होइन।
हजुर,
अब टाढोभन्दा टाढो हामीलाई उद्धार गर्नुहुन्छ भन्ने हामीलाई पुरा आश छ र अब हामी चाँडोभन्दा चाँडो जान पाइनेछ भन्ने आश विश्वासका साथ हामी आज यसको के भन्छ ख्रिस्टको सामु अगाडि प्रार्थना गरिरहेका छौँ।
सुसमाचार। ल धन्यवाद तपाईँलाई। हजुरसँग के प्रश्न छ मलाई सोध्नुहुन्छ? केही छ तपाईँको जिज्ञासा? जस्तो केही मनमा लागेका कुतुलीहरू तपाईँसँग केही छन् भने यसो भन्नुहोस् मलाई, म तपाईँलाई भन्नेछु। केही प्रश्न छन् भने मलाई जिज्ञासा तपाईँ राख्न सक्नुहुन्छ। र हाम्रो यो छोटो 5-6 मिनटको भिडियो हुनेछ, अब यो बन्द हुनेछ। ल एउटा केही जिज्ञासा छ भने सोध्नुहोस्, सोध्न सक्नुहुन्छ। प्रभु येशूको बारेमा केही भन्न चाहनुहुन्छ, केही जिज्ञासा छ? प्रभु येशू को हुनुहुन्छ, के हुनुहुन्छ, कसो हुनुहुन्छ होइन, उहाँलाई विश्वास गर्नलाई के गर्नुपर्छ भन्ने विषयमा केही तपाईँलाई केही जिज्ञासा छ भने भन्नुहोस्, अथवा छैन भने म तपाईँलाई भन्छु, अथवा ठिक छ तपाईँसँग जिज्ञासा छैन भने प्रभु येशूलाई के भन्न चाहनुहुन्छ? प्रभु येशूलाई के भन्न चाहनुहुन्छ? मैले जस्तो अहिले 5-6 मिनटको अन्तर समयमा म तपाईँलाई यो सुसमाचार सुनाएँ होइन, यसको बारेमा यसमा केही भन्नु छ?
केही भन्नु छैन, सबै ठिकै छ होइन।
सबै ठिक छ नि? त्यही भएर त्यो हो त?
त्यही हो।
ल त्यही भएर कस्तो लाग्यो मेरो प्रभु येशूको सुसमाचार तपाईँलाई सुनाउँदा अहिले कस्तो मान्नुभयो, कस्तो फिल भयो तपाईँलाई सुनाउँदा?
मलाई चाहिँ ठिकै फिल भयो होइन, ठिकै भयो भन्नुपर्छ होइन।
हजुर, ठिकै फिल भयो। आउँदा दिनहरूमा अझै प्रभु येशूको बारेमा कुराहरू सुन्न पाउनु, बुझ्न पाउनु भन्ने लाग्यो लागेन?
लागिहाल्छ नि त्यो सुनिसकेपछि होइन, सुन्नु पनि पर्छ।
ए ल ल धन्यवाद, ल धन्यवाद छ तपाईँलाई, शुभकामना छ। प्रभु येशूले तपाईँलाई चाँडै चुन्नुभएको होस्, तपाईँले चाहिँ तपाईँलाई ज्ञान बुद्धि प्रभु येशूले दिनुभएको होस् होइन। म अनुरोध गर्दछु, शुभकामना दिन्छु उहाँलाई पनि, शुभकामना दिन्छु। लास्टमा दाइको त्यो दर्शकलाई तपाईँको परिचय भन्नुहोस्। मेरो नाम, तपाईँको नाम के हो, तपाईँको जिल्ला कुन हो, त्यही भनिदिनुहोस्, अब बन्द गर्ने भिडियो।
ए नाम त मेरो झ्याप्पै हो है, कृष्णबहादुर हो।
त्यो नहुने कहाँ कृष्ण बहादुर भयो? के बहादुर? कृष्ण बहादुर? ए कृष्ण बहादुर। अनि हजुरको जिल्ला
हेर्नुहोस् त, यो एउटा यस ख्रिस्टको अगाडि एउटा बालुलाले घर बनाएर बसिरहेको छ, कति विश्वास गरेको छ यस ख्रिस्टमाथि, हामीले किन नगर्ने?
हो? त्यसो भए
अब हामी पनि यो बालुला जस्तै एउटा विश्वास गर्नु पर्छ। अब यस ख्रिस्टलाई उद्धार गर्नुहुनेछ र हामी जाने ल।
ल त्यो भए भिडियो लामो यो अब छोटो गरौँ है, सिद्धिहालौँ है त हाम्रो।
अब यो।
त्यो आँखा यस्तो।